त म रिस उठिरह तर होइन कि साथीहरू, तपाईँहरू अनावश्यक म्यासेज लेख्ने काम नगर्नुहोस् के, तपाईँहरूको काम पनि छैन। म त साँच्चै भन्छु, तपाईँहरूको जिन्दगी बाँच्नुभन्दा बरु मरेरै जानु राम्रो हुन्छ। यो धरतीको बोझ मान्छेलाई सबैजनालाई सान्त्वना दिने, राम्रो कुरा गर्ने होइन, हरेक कुराहरू चाहिँ तपाईँहरूले राम्रो गर्ने कि नगर्ने तपाईँहरूको हातमा छ के।
दिदी नमस्कार, नमस्कार दुवैजनालाई नमस्कार है। नमस्कार नमस्कार दिजु।
नमस्कार,
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
म हजुरको भिडियो हेरिरहेको छु क्या, त्यति टाइम हुन्न लाइक कमेन्ट गर्न मलाई फुर्सदै हुँदैन खासै। के हो कि त्यो कमेन्ट हेरेर पढ्नु भन्दा पनि
तपाईँलाई के भन्छ यस्तो है, सुन्नुहोस् है, सपोर्ट भन्ने कुरा यस्तो हुन्छ, किनभने हामी नेपाली हो, हामी नेपाली भइसकेपछि तपाईँलाई पनि मैले सपोर्ट गर्नुपर्छ। या अहिले भर्खरै अस्मिता सिस्टर आउनुभएको छ, उहाँलाई नि गर्नुपर्छ, दिपा दिदी आउनु भएको छ, उहाँलाई नि गर्नुपर्छ होइन। तपाईँले जो मान्छेसँग बोल भन्दा म बोल्नु पर्ने, जो मान्छेसँग नबोल भन्दा नबोल्नु पर्ने, के तपाईँहरूको मैले के तपाईँहरूले मलाई तलब दिनुभएको छ? ल बोल्नुहोस् त सिस्टर, तपाईँले भन्न खोजेको के हो? हामी मान्छे हो, मान्छेको व्यवहार गर्नु, तपाईँ जस्तो कुकुर होइन नि त म कुकुरको व्यवहार गर्न।
छोडिदिनु के,
भयो दर्शन यस्तो के कसले कसलाई
छोडिदिनु के, छोडिदिनु कबिता दिदी, छोडिदिनु के, यस्तो हो के
होइन, यो यतापट्टि यो आएको आदमीलाई भनेको हो क्या मैले।
ए कमेन्टको रिप्लाई नदेऊ न।
त नि छोडिदिनु के।
किन गाली गर्नु कि केही पनि
अब त्यो कमेन्टै पढेर जवाफै दिने काम नगर्नु के।
म भनेको सबलाई माया गर्ने मान्छे हो, सबलाई।
भन्नु
मलाई यो यस्तो, त्यो त्यस्तो, यो यस्तो भन्ने मबाट हुँदैन।
त्यसरी तपाईँले गाली गर्नै परेन नि सिस्टर, त्यसरी गाली गर्नै परेन। म त तपाईँको फ्यान हो, माया गर्छु। मैले भनेको एकदम कहिले मिना मिना भन्नुहुन्थ्यो, फेरि देविका भन्नुहुन्छ। म फेरि एकनासको मान्छे भएर मैले त्यो भनेको।
मेरो लागि सबै उस्तै हो। तपाईँलाई के भयो बाल? मेरो लागि अहिले तपाईँ यहाँ राम्रो गरेर आउनुभएको भए म भोलिको लागि तपाईँलाई पनि राम्रो गर्थेँ होइन। तपाईँले अहिले उठाएर आउनुभयो, मैले तपाईँलाई राम्रो कुरा गर्ने कुरो भएन।
मैले तपाईँलाई राम्रो, तपाईँको फ्यान हो म, त्यस्ता त्यस्ता कुराहरू जान्दिनँ, सरी है। म त्यस्तो खालको मान्छे नै होइन। मैले त एकदम उ गरेर कुरा गर्ने मान्छे हो।
राम्रो खालको गतिलो हुन्थ्यो भने तपाईँले यस्तो भन्नुहुन्थ्यो कि मान्छे भइसकेपछि मान्छेको व्यवहार गर्न सिक्नुपर्छ। तपाईँले सबलाई ज्ञान दिनुहुन्थ्यो होला, तपाईँले सबलाई इज्जत गर्नुहुन्थ्यो होला, रेस्पेक्ट गर्नुहुन्थ्यो होला, सम्मान गर्नुहुन्थ्यो होला। तपाईँले दुनियाँ मान्छेलाई दुश्मनी जगाउँदै हिँड्ने भनेको तपाईँ गतिलो हुन्छ?
के दुश्मनी गराएको देख्नु हो? के दुश्मनी गराएर मैले?
तपाईँले जे भन्नु म त्यही मान्नको। तपाईँको पोइको बुढी हो र म सौता हो र?
अत्तेरिका के भयो?
भयो कि कबिता दिदी, भयो छोडिदिनु ए।
ए सिस्टर सुन्नु न, बोल्न जोसँग पनि पाइन्छ के, कुरा गर्न जोसँग पनि पाइन्छ के।
अस्मिताजी हजुर तल जानु यहाँ।
कस्तो यार आछ जेपिटी लेखेको छ होइन, उनीहरूको हकमा चल्नु पर्नेमा उनीहरूको हक अधिकारमा म लाग्नु पर्ने? मेरो जिन्दगी हो नि, म कोसँग बोल्न मन लाग्छ, कोसँग बोल्न मन लाग्दैन, म कोसँग बोल्नुपर्छ, कोसँग म बच्चा हो र मलाई चक्लेट दिएर फकाउनुपर्छ र? मेरो जिन्दगी मेरो खुसी हो होइन। म गलत बाटोमा हिँड्दिनँ, मलाई थाहा छ, तर एउटा बाटोमा हिँड्ने बटुवालाई पनि समस्या छ भने त्यसलाई साथ दिनुपर्छ। हिजोको दिनमा मलाई मार्नै लागेको छ, मेरो घाँटी नै रेट्न आएको छ भने पनि त्यसलाई समस्या पर्यो भनेदेखि होइन, बाटोमा ढलिरहेछ भने काँधमा लगाएर हस्पिटलसम्म पुर्याउनु पर्ने सोच मेरो हो के, बुझ्नुभयो? ठिक भयो कबिता, ठिक भन्यो कबिता, सही हो, गुड सिस। मलाई त्यस्तो यो दुश्मन, त्यो नराम्रो, त्यो खराब भन्ने मबाट कहिले पनि हुँदैन। म जसले जति गाली गरे पनि, नराम्रो गरे पनि मैले के सोच्छु भने मान्छेले मलाई कसैलाई गाली गर्छ भने नि एक दिन उसलाई पछुतो होस् है भनेर म मन बस्ने मान्छे हो कि, बुझ्नुभयो? म अरू जस्तो म मुख लागेर चर्केर झगडा गरेर उसलाई म जित्छु भनेर म अगाडि बढ्ने मान्छे नै होइन। म त चुप्पो लागेर बस्छु, उसलाई एक दिन पछुतो हुन्छ होइन, जोसुकैलाई भए पनि होइन। एक दिन एहे त्यसलाई मैले यसरी गाली गरेको थिएँ, मैले गाली गर्नु गलत रहेछ भन्ने बाटो म बनाउने मान्छे हो कि। सबैको मुख थुन्न सकिँदैन, त्यसैले आफू सही हुनुपर्छ, अरूले जे भन्नुहोस्। म त भने नि म गलत बाटोमा हिँड्दै हिँड्दिनँ होइन, तर म सबैको लागि पर्दाखेरि साथ दिन म एकदम तयार छु होइन। मसँग आर्थिकले सहयोग गर्न नसकुम्ला, भौतिकले सहयोग गर्न तयार छु होइन। जुन बेला मान्छेलाई म जस्तै दुश्मन होस् के, जस्तै सुकै मेरो दुश्मन होस् या मैले नचिनेको अपरिचित व्यक्ति होस् होइन, उसलाई समस्या भएको छ र मैले आँखाले देखेँ भने मेरो मुन्टोले टेकेर भए पनि उसको समस्याको हल गर्न सक्ने मान्छे म हो कि।
त्यही भएर म तपाईँहरूको पछि म कहिले लागेर तपाईँहरूले भनेको मान्नेमा म कहिले पनि पर्दिनँ। म मेरो ठाउँमा ठिक छु, म मेरो तरिकाले चलेको मलाई एकदम ठिक छ, होइन? म त कठपुतली होइन नि त, तपाईँहरूले मलाई हातमा को हत्केलामा राखेर नचाउन खोज्ने होइन नि त। म भनेको त आफू लगायत अन्यलाई पालौँ र आफू बाँचौँ र अरूलाई पनि बचाउँ भनेर हिँडेको मान्छे पो हो त म त। तपाईँहरू जस्ता कुरा सुन्ने हो भने त मैले त जिन्दगी झरी ज्याट हुन्थ्यो उहिले नै। नो मतलब मलाई। र मेरोमा आएर लेख्ने पनि होइन फेरि, ओके? लेख्नु छ, मसँग बोल्नु छ, कुरा गर्नु छ भने सन्च बिसन्च सोध्ने, हाई हेलो गर्ने, राम्रा कुराहरू बोल्ने, होइन? माथि गेस्टमा चढ्ने, कुरा गर्न मन छ भने, होइन? यदि म मन पर्दैन भने अप्सन छ, ब्लक गर्ने, जाने, बास। यहाँ केही कुरा छ अरू?
गफाडी त्यसो म त
अब त्यहाँ रन्डो सन्डो भन्दै लेख्दै जाऊ, अहिले तिमीलाई अहिले मार्लान् फेरि।
अहिले गफाडीले फेरि कुन खोलामा पोल्न पुर्याउला।
एकछिन एकछिन है, एकछिन एकछिन। ईशा सिस्टर, तपाईँले पनि केही नलेख्नु, गफाडी तपाईँले केही पनि नलेख्नु है।
नबोल्नु है ईशा ईशा घिमिरे नबोल्नु
रियल आइडी छ तपाईँहरूको। मान्छे यति अपराधी हुन्छन् साथीहरू, अहिले युट्युबमा कुदाइदिन्छन्, अहिले टिकटकमा हालिदिन्छन्।
नबोल्नु है अहिले फेरि
तपाईँहरूको घरमा राम्रो संस्कार होला, संस्कारी सासू ससुराको बुहारी हुनुहुन्छ होला, होइन? राम्रो फ्यामिली हुनुहुन्छ होला तपाईँ। भोलि तपाईँ नाचेको राम्रो हुँदैन क्या, अहिले लगेर युट्युबमा हालिदिन्छन्। त्यही भएर तपाईँ बरु एकदम मन बस्नु राम्रो छ। तपाईँ बरु घरको छोराछोरीलाई स्याहार सुसार गर्नु, श्रीमानका लुगा सुगा धुनु, सासू ससुराको सेवा गर्नु, आफू मिठो बनाएर टक्क खानु, राम्रा लुगा लगाएर हिँड्नु। टिकटकमा झुनिएर फाइदा हुने केही पनि छैन। हामीलाई त यसो टाइम पासको लागि हामी बस्ने हो, होइन? तपाईँहरू बेकारमा अहिले झुन्डिनुहुन्छ कहाँ कहाँ। अहिले युट्युबमा अहिले एकछिन हेर्नु, तपाईँको प्रोफाइल युट्युबतिर पुगेको हुन्छ। त्यही भएर नलेख्नुहोस् केही केही पनि, राम्रो कुरा गर्नुहोस्, होइन? राम्रो बोल्नुहोस्। दुई दिनको जिन्दगी हो, हामी कतिखेर मरिन्छ थाहा छैन, होइन? तपाईँहरूले कसैलाई केही भनेर पनि तपाईँहरूलाई फाइदा हुँदैन, मैले कसैलाई केही भन्दा नि फाइदा हुँदैन। आफ्नो आफ्नो लक गर्नु छ, आफ्नो आफ्नो अब खानु छ, होइन? आखिरी जति तपाईँहरूले घमण्ड गरेर जति अर्कालाई लडाउँछु जुझाउँछु भने पनि आखिरी खाने भनेको भातै हो, सुत्ने भनेको त्यही आखिरी खाटै हो, जाने भनेको त्यही एकै ठाउँ घाटै हो। के घमण्ड गर्नुहुन्छ? मनको पीडा सबैसँग छ, टिकटकमा भिडियो देख्न मन सबैजना सधैँ मिल्नु खुसी रहनु भन्ने मात्र हो। हामी त तपाईँको जस्तो सोच विचार अरूको हुँदैन नि त सिस्टर। 100% सही भने। अनि के हो, आजभोलि त खुब तपाईँ त ठुलो मान्छे बन्नुभएको छ नि त नि, कति बढ्नुभयो, निकै हाइटी हुनुभयो होला होइन? कुन ठाउँमा हो र दिजु हजुर घर? कविता दिदी, मेरो घर पूर्व हो सानो, जन्म घर चाहिँ भोजपुर हो, अनि अहिले बुवा मम्मी झर्नु भएको चाहिँ उदयपुर हो। म चाहिँ हाल काठमाडौँमा बस्छु, होइन? कतिपय साथीहरू नयाँ पनि आउन सक्नुभएको हुन्छ, थाहा नभएको पनि हुनसक्छ, होइन? त्यही भएर मेरो बायोमा पनि मैले यसो टक्क म के गर्छु भनेर यसो लेखेको हुन्छु, हेरिदिनु होला। अनि विशेष गरी आजको एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ पहिलो भिडियो हेरेर सबैजनाले जन्मदिनको शुभकामना दिनुहोला। प्यारी मेरी दिपा शर्मा दिदीको छोरीको जन्मदिन हो आज। मैले छोरीको भिडियो हालेको छु, सबैजनाले गएर ह्याप्पी बर्थडे लेखिदिनु होला। आज तपाईँहरूले दिएको आशीर्वाद भनेको एकदमै अमूल्य हुनेछ, होइन? जन्मदिनको दिन आशीर्वाद लिनु र दिनु भनेको एकदमै राम्रो कुरा हो। सबैजनाले गएर ह्याप्पी बर्थडे टु you लेखिदिनु होस्। अनि हामी बर्थडे मनाउन जाँदैछौँ अहिले 2 बजे। सिस्टर बोल्नुहोस्,
बोल्दिनँ, पेतर पेतर माथि आउने, पेतर पेतर। यो रानीलाई पनि सोध्छु म, उचालेको छ माथि आएर।
दिमाग खराब हुने कि झ्याउ लाग्ने मलाई त। चुप्पो लागेर बसे नि हुन्न, के गरे नि हुन्न, अनि चुम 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 गर्छन्। अनि म हजुरसँग कुरा गर्न मन छ दिदी, फोन नम्बर दिनु न।
त्यस्तो हो के हो,
सानो माथि मेरो बायोमा दुईटा नम्बर छ, त्यहाँ हेरेर कल गरिछु ल।
बायोमा छ, बायोमा
किन आओ माथि सुन्ता मोटु। कबिता पहिला जे भए नि दिदी बहिनी सम्झेउ, उसलाई कल गरेर सम्झाउ ल, कति पीडा छ। हुन्छ सिस्टर, हस्, केही भएको छैन। तर म
म भन्छु तपाईँहरूलाई
Happy happy happy
यति हो,
लाग्छ।
birthday.
तपाईँहरूले यति बुझ्नुभयो होला, कुनै दिन गएर गेस्टमा बोलाबोल भएन, भिडियो आएन भन्नुभयो होला होइन। मलाई यति हो कि म कन्ट्रोभर्सीमा नतानिने, म चाहिँ यो मामलमा नछिर्ने, को भन्दा को कम छौँ र भनेर चाहिँ टोलोमा लाएर नजोखिने भनेर म ब्याक सरेको हो क्या। म किनभने मेरो
ए ह्याप्पी ह्याप्पी बर्थडे भनिरहेको छु त है। Happy birthday to you Maya.